सम्पूर्णमा नमस्कार। फेरि पनि म जुवाने खोलाको जुन बन्दै गरेको फलामे पुलको लागि यति बेला फेरि पनि नयाँ अपडेट गराउन आइसकेको छु। यति बेला अहिले धमाधम रूपमा यहाँनिर श्रमदानको लागि श्रमदाताहरू आइसक्नु भएको छ, खटिरहनु भएको छ। धेरै भिड छ यहाँ आज। निकै लामो समय पछाडि लगभग लगभग श्रमदाताहरूको भिड भएको मलाई जहाँसम्म लाग्छ। यसरी चाहिँ उहाँहरू श्रमदानमा जुटिरहनु भएको छ, खटिरहनु भएको छ। भर्खरै नगरपालिकाको जेसीबी पनि यो स्थानसम्म आइपुगेका छन्। विशेष गरेर यहाँका आज धरान 5 का स्थानीयवासीहरू हुनुहुन्छ, श्रमदाताहरू। ल दर्शकवृन्द, अहिले यति बेला चाहिँ श्रमदाताहरू धमाधम रूपमा यहाँनिर श्रमदान गरिरहनु भएको छ। निकै धेरै भिड देखिनु भएको छ। अहिले मैले तपाईँहरूलाई यहाँबाट जानकारी गराइरहेका छु। अहिले उहाँहरू यसरी श्रमदानमा जुटिरहनु भएको छ। यहाँको जाली भर्नको लागि निमित्त उहाँहरू एकदमै धेरै मेहनत गरेर खटिरहनु भएको छ। उहाँहरू आज विशेष गरेर बढीमा बढी धेरै मात्रामा धरान 5बाट आउनुभएका श्रमदाताहरू हुनुहुन्छ। यति बेला उहाँहरू यो श्रमदानमा जोडिनु भएको छ। यो जाली भर्नुपर्छ, देशको विकासको लागि, हितको लागि केही गर्नुपर्छ भनेर यति बेला साना साना केटाकेटीदेखि लिएर जो स्वेच्छाले आएका केटाकेटीहरू र अहिले ठुल्ठुला वृद्ध बुवा आमाहरू पनि यो ठाउँमा आइसक्नु भएको छ र उहाँहरू अहिले यसरी धमाधम रूपमा काम गरिरहनु भएको छ। निवर्तमान वडा अध्यक्ष धनबहादुर राई आज खुसी भएर आफै यसरी चाहिँ भिडियो बनाउँदै उहाँहरू बसिरहनु भएको छ एकछिनको लागि, खुसी साट्नको लागि, किनकि उहाँलाई आज निकै समय पछाडि श्रमदाताहरूको भिड घुइँचो देख्दाखेरि उहाँलाई निकै ठुलो खुसी भइरहेछ मलाई जहाँसम्म लाग्छ। र अहिले यसरी उहाँहरूले ग्याबिन जालीको लागि ग्याबिन जाली भर्ने कामहरू गरिरहनु भएको छ। ल घाम निकै चर्को लागिरहेको छ, तर पनि उहाँहरू यसरी चाहिँ खटिराख्नु भएको छ। पक्कै पनि अब सबैजना बिस्तारै बिस्तारै मलाई जहाँसम्म लाग्छ सबैजना अब श्रमदान गरेर विकासको लागि श्रमदान मार्फतै विकासमा होमिनुहुन्छ होला जहाँसम्म लाग्छ। र त्यसै भरी त्यसरी होमिनु जरुरी पनि छ जस्तो मलाई जहाँसम्म लाग्छ। र अहिले यसरी उहाँहरू जसरी खटिरहनु भएको छ त्यो एकदमै सराहनीय छ, किनभने उहाँहरूले गर्नुभएको यो काम यो विकासको हितको लागि र निकै राम्रो हो मलाई जहाँसम्म लाग्छ। ल ल उहाँहरू अहिले निकै रमाइलो गर्दै यसरी काम गरिरहनु भएको छ, जुटिरहनु भएको छ। र दर्शकवृन्द, अहिले योनेरी जहाँ यो बिच भागबाट पानी बगाउने भनेर हामीलाई जानकारी गराउनु भएको थियो निवर्तमान वडा अध्यक्ष धनबहादुर राईले। ल यसरी चाहिँ उहाँहरूले यो बिचबाट पानी बगाउने भनिसके पश्चात अहिले यसको लागि चाहिँ यसलाई अर्कोपट्टि पुललाई सिक्योर गर्नको लागि यसरी यो साइडमा चाहिँ ग्याबिन जाली यसरी भर्नु भएको छ मजाले ठाउँ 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 ठाउँमा। यसको आवश्यकता अनुसार भोलि पर्सि पानीको बहाव जति बढेर आए पनि यसलाई रोक्न सकोस्, थेक्न सकोस् भन्ने हिसाबले। र यहाँनिर अहिले उहाँहरूले यहाँदेखि माथिसम्म ग्याबिन जाली भर्नु भएको छ। अहिले खोलाको बहाव बढ्दो क्रम छैन। हिजो अस्ति भर्खर चाहिँ अलिकति खोला थोरै बढ्दो क्रममा थियो, तर अहिले फेरि पनि त्यति समस्या देखिएको छैन। तर बर्खा मासको समय हो, बर्खा मासको सिजनमा पक्कै पनि यो खोलाले क्षति पुर्याउँछ यदि काम यो ढिलो भयो भने, र यसलाई हतार हतारमा छिटो श्रमदान मार्फत यसलाई काम गर्नुपर्ने हुन्छ। र आज मैले तपाईँहरूलाई यो भिडियो मार्फत यो जुवाने खोला फलामे पुलको बारेमा तपाईँलाई जानकारी गराइसकेका छु र तपाईँहरूलाई यो दिनौँ दिन अपडेट गराइरहेका छु। अब पक्कै पनि अब तपाईँहरूले जो जो दाताले यसलाई यो पुलको लागि सहयोग गर्नुभएको थियो, आज यो पुल चाँडै बन्दैछ, तपाईँहरूको यसमा ठुलो हात रहेको छ भन्दै म आजको भिडियो मार्फत तपाईँलाई जानकारी गराइसकेँ। म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।
नमस्कार सम्पूर्ण यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई। र आज हामी फेरि पनि यो धरानमा यो धरान 4 र धरान 14 जोड्ने यो जुवाने गाउँ जोड्ने फलामे पुल अलपत्र रहेको विगत 8 वर्षदेखि अड्किएको, कसैले नहेरेको, रकम त्यत्रो यहाँ लगानी गरेर नि एउटा अलपत्र छोडेर बेहोरिसे पुललाई चाहिँ फेरि यो पुनर्निर्माणको लागि चाहिँ यहाँ काम चलिरहेछ। झन्डै एक महिना भयो होइन, एक महिनादेखि काम चलिरहेछ। र यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरू, विशेष हाम्रो निर्माण समितिको अध्यक्ष हाम्रो कान्छाराम राईज्यू, हाम्रो धरानका पूर्व 4 नम्बर वार्डको वडा अध्यक्ष धनबहादुर सर राईज्यू र यो हाम्रो जुन सहयोग लिएर आउनुभएको छ चण्डेश्वरी मार्ग धरान 15 को हाम्रो आदरणीय दाताज्यूहरू र सम्पूर्णलाई नमस्कार भन्दै म यो वाचन गर्न गइरहेछु। र वाचन भन्दा पनि यहाँ चाहिँ चण्डेश्वरी मार्ग धरान 15 यो बगरकोटको छेउ लाइनबाट चाहिँ उहाँहरूले चाहिँ जम्मा 33जनाले चाहिँ यहाँ आज यो फलामे पुललाई सहयोग रकम लिएर आउनुभएको छ। र यो सहयोग रकम चाहिँ झन्डै यहाँ चाहिँ तपाईँको कति छ भने 45,005 रुपियाँ।
5 रुपियाँ। हजुर,
यो चाहिँ चण्डेश्वरी मार्ग धरान 15को टोलवासीहरूले उहाँहरूको आफ्नो सही इच्छाले चाहिँ उहाँहरूले चाहिँ रकम लिएर आउनुभएको छ। र यो रकम चाहिँ आज हामी यहाँ हस्तान्तरण गर्दैछौँ। र उहाँ यहाँको जुन नामहरू छ त्यो नाम चाहिँ अहिले हाम्रो बहिनीले वाचन गर्नुहुन्छ, कति रकम दियो, को कसको नाम छ, 33जना हुनुहुन्छ। र त्यस्तै म अर्को पनि यहाँ भन्न गइरहेको छु, यो जवानी सेउती पुल निर्माण समितिलाई चाहिँ फेरि युकेबाट नै सहयोग आएको छ। यो हाम्रो सर हुनुहुन्छ, हाम्रो सरले चाहिँ यहाँ मलाई वाचन गर्नु भनेर दिइरहेछ। र सहयोग विज्ञान राईको मार्फत आउनुभएको र सहयोग गर्ने नाम हुनुहुन्छ खर्कनन्द साम्पाङ राई र कृष्णमाया साम्पाङ राई र सपरिवार। उहाँहरूको स्थायी ठेगाना चाहिँ 5 थर मिक्लाजुङ 4 रवि र उहाँहरू चाहिँ हाल आक्सफोर्ड युकेमा बसोबास गर्नुहुन्छ। उहाँहरूले पनि 10,055 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र मैले चाहिँ यो दुईवटा वाचन गरेँ र सम्पूर्ण यहाँ पाल्नुहुने सम्पूर्ण साथीभाइहरूलाई म चाहिँ एउटा माध्यम बनेर मात्रै यहाँ फेरि आएको छु, यो एउटा रकमको उयो गर्नु, सहयोग गर्न माध्यम बनेर। र यो नाम चाहिँ म वाचन गर्नु होला, म हाम्रो बहिनीलाई आदान गर्न पर्दछु।
ल धन्यवाद, नमस्कार सम्पूर्णमा। हजुर छैन, ल यहाँ उपस्थित सम्पूर्णमा यहाँ उपस्थित हुनुभएका हाम्रा मिडियाकर्मी अनि हाम्रो यता के भन्नुहुन्छ निर्माण समितिको अध्यक्ष कान्छाराम तामाङ सरी राईज्यू र हाम्रो पूर्व वार्ड अध्यक्ष धनबहादुर राईज्यू।
वडा अध्यक्ष।
म चाहिँ धरान 15 चण्डेश्वरी मार्गबाट चाहिँ म चाहिँ सहयोग जुन हाम्रो यो छिमेकीहरूले चाहिँ आफ्नो स्वइच्छा अनुसार यो जुन पुल बनिराखेको छ यसमा चाहिँ आफ्नो स्वइच्छा अनुसार चाहिँ केही अपेक्षा राख्नु भएर चाहिँ उहाँहरूको रकम लिएर चाहिँ म यता मामा हुनुहुन्छ बलबहादुर तामाङज्यू र हाम्रो दाजु विकास राईज्यूलाई लिएर म साथमा उठेको रकम ए सरी आसबहादुर सरी दाजु साथमा यो रकम उठेको रकम लिएर आइराखेको छु। उहाँहरूको नाम चाहिँ वाचन गर्न चाहन्छु। बलबहादुर तामाङ 5010, देवकुमार राई 2000, कुइन्द्र प्रसाद लिम्बू 2000, पूर्ण बहादुर लिम्बू 2000, रुद्र लिम्बू 1005, सुसन लिन्थेप 1055, भरत राई 2055, नन्द बान्तवा 2000, ज्ञानबहादुर राई 1000, जिता राई 2055, ज्ञानराज राई 1000, अग्नि थापा मगर 1000, बिरु तामाङ 1500, आसबहादुर राई 5000, उदय खाती 1000, मिना लिम्बू 1000, रुद्रमाया विश्वकर्मा 1000, गणेश चामलिङ 1005, कल्पना जिमियाखा 500, सन्तोष लिम्बू 500, कुमार राई 1500, आशा विक 500, श्रीप्रसाद सवदेन 500, हर्क तिरुवा 500, विकास लिम्बू 400, छत्रबहादुर कार्की 200, लालबहादुर लिम्बू 500, प्रेम कोही राई 500, कुबिर खाती 200, माया परिवार 20, मुगा बहादुर तामाङ 200, मनिषा पारघरी राई 5200, भूपाल श्रेष्ठ 1100 गर्दा टोटल हाम्रो जम्मा चाहिँ 45,005 रुपियाँ उठिरहेछ। अब यसमा विशेष गरेर चाहिँ हाम्रो मेरो सम्पूर्ण चण्डेश्वरी मार्गको मेरो छरछिमेकीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो स्वइच्छाले चाहिँ खुसी खुसीले उहाँले जुन दिनुभएको छ उहाँहरूलाई पनि विशेष फेरि धन्यवाद दिन चाहन्छु।
त्यहाँ पनि हो।
यो बिल अब हस्तान्तरण गर्नु, बिल यहाँ उहाँको चाहिँ कसलाई दिनु?
अब यो बिल अनि पैसा बिल है
उहाँलाई
यो बिल उहाँलाई
अब ल हाम्रो विज्ञान राईलाई ल यो चाहिँ
हो। अब हाम्रो रकम चाहिँ दाजु
उठ्नुहोस् ल,
मामा उठ्नु,
उहाँलाई
उहाँलाई नै हो। दाजु उता हेर्नु,
यो कागज पनि दिनुहोस्, यो कागज
यो कागज पनि दिनुहोस्, नाम शुद्ध
यो कागज
भयो, यति नै हो, यति नै हो।
हजुर हजुर
ए ल,
त्यो जापानको चाहिँ उसलाई दिनुहोस्।
उहाँको नाम अलिक मजाले खुलेको छैन कि बसेर।
कुन चाहिँ हो,
ल
कुन चाहिँ हो जापान मार्गबाट,
चण्डेश्वरी
चण्डेश्वरी मार्ग,
चण्डेश्वरी मार्गबाट हामीलाई 33जनाले हामीलाई 45,005 रुपियाँ पैसाले आर्थिक सहयोग फलामे पुलको लागि गरिदिनु भएको छ। यी सम्पूर्ण परिवारलाई अहिले म्याम र उहाँले उच्चारण गरेको सम्पूर्ण परिवार 33 घर परिवारलाई अत्यन्त धेरै धन्यवाद छ। यहाँले आफ्नो आवश्यकता, आफ्नो खाँचोलाई थाँती राखेर, आफ्नो गाँसलाई पनि काटेर यहाँहरूले हामीलाई यो फलामे पुललाई सपोर्ट गर्नको लागि फ्यामिलीहरू सबैजना मिलेर सामूहिक रूपमा ल्याइदिनु भयो। आस बहादुर राई र म्यामको नाम,
मनिषा लिम्बू
मनिषा पारगारी, बलबहादुर तामाङ
उहाँको नाम मनिषा
राई
पारगारी राई।
पारागली राई र हाम्रो
बलबहादुर।
बलबहादुर तामाङ, 3जना प्रतिनिधिमूलक भएर यहाँ टेम्पो साधन खर्च गरेर, समय खर्च गरेर यहाँसम्म आइदिनु भयो। यहाँहरूले आफ्नो अमूल्य समयलाई खेर फालेर आइदिनु भयो, धन्यवाद छ। र अनि हाम्रो दिप सरलाई पनि धन्यवाद छ, उहाँ पटक पटक आइरहनुहुन्छ, उहाँलाई पनि अत्यन्त धन्यवाद छ। र सम्पूर्ण मिडियाकर्मी साथीहरू, यदि तपाईँहरूले समाचार सम्प्रेषण नगरिदिनु भएको भए, होइन, समाचार चाहिँ उल्लेख नगरिदिनु भएको भए यस्तो हुँदैन थियो होला। तपाईँहरूले गर्दाखेरि यो भइराखेको अवस्था छ। अर्को पनि हुनुहुन्छ खर्कानन्द साम्पाङ राई, कृष्णमाया साम्पाङ राई, पाँच निङलेखु, ए मिक्लाजुङ,
मिक्लाजुङ, मिक्लाजुङ 4 रवि
ए रवि, मिक्लाजुङ 4 रविबाट हाल युके एयरपोर्टमा हुनुहुन्छ।
हाल युके अस्पताल।
उहाँले 10,055 रुपियाँ पठाइदिनु भएको छ। यो फ्यामिलीहरूलाई अत्यन्त धन्यवाद छ। अझै पनि दुईवटा तिनवटा परिवारबाट अझै पैसा आएको हामीले रिसिभ गर्ने अलिक प्राविधिक गडबडी भएको छ, फेरि पछाडि हामी अपडेट गर्नेछौँ। यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद। तपाईँहरूको अमूल्य समय हतार हुँदा हुँदै पनि हाम्रो पनि कामको व्यवस्थापन के केले गर्दाखेरि तपाईँहरू आउने बित्तिकै हामीले यो पैसा रिसिभ नगरेकोमा तपाईँहरूलाई क्षमा प्रार्थी पनि गर्छौँ हामी, किनभने हामीलाई आर्थिक सहयोग पनि चाहिएको छ, काम पनि चाहिएको छ, मान्छे पनि चाहिएको छ, सबै चाहिएको हुँदा पत्रकार पनि चाहिएको छ। त्यसो हुँदाखेरि हामीलाई सबै कुरालाई होल्ड गरेर राख्न अलिकति हामीले अलिक ब्यालेन्स भइरहेको छैन, मिलिरहेको हुँदैन। त्यसो हुनाले तपाईँहरू आउन बित्तिकै हामीले रिसिभ नगरेकोमा चाहिँ तपाईँहरूले चाहिँ त्यस्तो नसोचिदिनु होला। धन्यवाद, thank you very much यहाँहरूलाई। ल, यो चाहिँ तपाईँको होला।
सम्पूर्णमा नमस्कार है। फेरि पनि सहयोगकै क्रममा हामी यसरी कामहरू पनि भइरहेछ, जुटिरहेछौँ है। ल सहयोगको क्रममा हिजो एउटा सहयोगीदाताको नाम यहाँनिर हामीले वाचन गरेर छुट्याइरहेको थियौँ र विशेष गरी उपस्थित मिडियाकर्मी ज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद है। र आज हाम्रो माथि धरान 4बाट हाम्रो दाजु आउनु भएको छ है, उहाँ पनि श्रम गरिरहँदा यता एकछिन बोलाएँ मैले है। र हिजो सहयोगको क्रममा हाम्रो मिडियाकर्मी हाम्रो एमटिभी अनलाइनका हाम्रा प्रवक्ता भैरव आङ्ला सर र धरान अनलाइन मिडियाका हाम्रा अर्का सहकर्मी टिना म्यामका हाम्रो छोरी मुकुम आङ्ला ज्यू मार्फत हामीलाई रु 2500 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँले सहयोग गर्नुभएको छ है छोरीको नाममा, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ है। र यो सँगसँगै र अर्को मलाई यो सहयोग पठाउने क्रममा धरान 4कै हाम्रो एकजना बहिनी अहिले हाल भर्खरै कुवेत जानुभएको रहेछ। कुवेतबाट हिजो दाइ मार्फत फोन गर्नुभएको रहेछ र हिजो मात्रै उहाँले पैसा हामीलाई यो एकदम उहाँको विगतको दुःखहरू मलाई फोन गरेर भन्दै विगतमा यसरी भारी बोकेर हिँड्नु पर्थ्यो, अहिले जस पुल बनिरहेको रहेछ, म भर्खरै मात्रै कुवेत आएको, तर म भर्खर आए पनि मेरो ऋण तिरिसकेको छुइनँ, तर पनि म सहयोग गर्छु भनेर उहाँले हामीलाई रु 8500 रुपियाँ पठाइदिनु भएको छ है। र उहाँले चाहिँ भर्खरै आफ्नो स्वर्गीय बाबा, मेरो काका पर्छ यानि कि सानो बुवा टिकबहादुर राईको स्मृतिमा, आफ्नो बुवाको स्मृतिमा 8005 रुपियाँ हामीलाई पठाइदिनु भएको छ। रूपा राई बहिनी पर्छ मेरो चाहिँ काका फेरि, उहाँलाई पनि विशेष विशेष धन्यवाद। अनि अब सँगसँगै यो मेरो हातमा यो पेपर छ है, यो चाहिँ हाम्रो धरान 4 निवासी हाम्रै समकालीन साथी सन्तोष राई अहिले चाहिँ हाल जापानमा कार्यरत हुनुहुन्छ है। र उहाँले चाहिँ थुप्रै दुई तिनजनाको सहयोग सङ्कलन गरेर पठाउनु भएको रहेछ है। त्यो सरस्वती मलाई यो जे जस्तो छ त्यस्तै पढिदिनु है यो दिन चाहिँ भनेर मलाई यो अघि मेल गर्नुभएको थियो र मैले अहिले भर्खरै यो चाहिँ प्रिन्ट आउट गरेर लिएर आएँ। र उहाँले यो लेख्नु भएको छ कि धरान उपमहानगरपालिका सुनसरी वडा नम्बर 4 जुवाने सेउती खोलामा श्रमदानबाट निर्माधित फलामे पुलको लागि सहयोगी सङ्कलन दाताहरूको नाम, परिचय र सङ्कलन रकम निम्न अनुसार छन्। एकमा रहेको छ नाम प्रमोद आङदेबे अनि र उहाँको श्रीमती हुनुहुन्छ मुना आङदेबे। ठेगाना के स्थायी ठेगाना मिक्लाजुङ 2 पाँचथर, अस्थायी हाल जापानबाट। र सहयोग रकम उहाँले रु 11,115 रुपियाँ पठाउनु भएको छ है। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यस्तै गरी दुईमा रहेको छ देव तिलिङ चोङबाङ, ठेगाना उहाँको रहेको छ स्थायी ठेगाना तेह्रथुम बसन्तपुर र अस्थायी ठेगाना रहेको छ हाल कोरियाबाट। उहाँले हामीलाई रु 5015 रुपियाँ सहयोग पठाउनु भएको छ हाम्रो सन्तोषजी मार्फत है।
र अर्को हुनुहुन्छ हाम्रो मोहन प्रसाद बोहरा, उहाँको ठेगाना रहेको छ स्थायी ठेगाना मधुमल्ला 6 मोरङ र अस्थायी ठेगाना अहिलेको हाल जापानमा हुनुहुँदो रहेछ उहाँ पनि है। उहाँको सहयोग रकम रु हामीलाई 9,500 रुपियाँ सहयोग पठाइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यस्तै गरी अर्को हुनुहुन्छ हाम्रो धरान 14 वासी रोमन सुवेदी, उहाँ चाहिँ मेरो साथी पनि हो है, क्लासमेट, एउटा हाम्रो समकालीन पहिलाको विद्यार्थी हो। उहाँ चाहिँ अब निरन्तर धेरै वर्ष जापान बसेर अस्ति मात्रै फर्केर अहिले हाल काठमाडौँतिर हुनुहुन्छ। उहाँले हामीलाई रु 5,000 सहयोग पठाउनु भएको छ, उहाँलाई पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु है। उहाँले पनि यहाँको यो विगतमा हाम्रो धरान 4मा धेरै भिजिट गर्नुभएको छ है, यहाँको दुःखहरू देखेर है। केही यो आजभन्दा तिन चार हप्ता अगाडि उहाँसँग केही सम्बन्धहरू भएको थियो है। त्यस्तै गरी हाम्रो यो जति पनि सहयोग चाहिँ हाम्रो सन्तोष राई दानाबारी हाल चाहिँ जापानमा हुनुहुन्छ, उहाँ मार्फत हो है। र हाम्रो सन्तोषजी, सन्तोष उहाँले हामीलाई अस्ति 100 पिस हामीलाई ग्लोभ्स रु 8,000को सहयोग गर्नुभएको थियो। र सँगसँगै त्यो पैसा चाहिँ तपाईँहरूले हालिराखिदिनुहोस् है, म पछि इन्क्लुडिङ गरेर र त्यस पैसामै थोरै थपेर पठाइदिन्छु भन्ने बाचा गर्नुभएको थियो। र उहाँले हामीलाई रु अहिले 28,099 पैसा पठाइदिनु भएको रहेछ। तसर्थ त्यसमा 8,000 चाहिँ उहाँको 100वटा त्यो अस्ति पन्जा किन्दाखेरि उहाँको काटिएर अहिले हामीलाई रु उहाँको सहयोगको रकम 20,099 रहेको छ भने यहाँ के लेख्नु भएको छ भने, र म सन्तोष उहाँको भइहाल्यो। र सन्तोष राईको ज्यूबाट बासिन्दा हाल श्रमदान स्थलमा शारीरिक तथा भौतिक रूपमा उपस्थित हुन नसकेको हुँदा सो मेरो तर्फबाट रु 28,099 सहयोग गरेको जानकारी गराउँदछु। यस फलामे पुलको श्रमदान संयोजक समितिका संयोजक श्री धनबहादुर राईज्यू, अध्यक्ष श्री कान्छामान राई, सचिव श्री युदिन राई, त्यसै गरी कोष अध्यक्ष श्री विष्णु कुमारी राईज्यू र समस्त श्रमदान परिवारप्रति धन्यवाद आभार प्रकट गर्दछु। जम्मा सहयोग रकम 58,729 रुपियाँ। ल है, यो चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। र यो बिल चाहिँ म उहाँको हाम्रो दाई हुनुहुन्छ, उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु है।
खै ल ठिकै छ, ठिकै होस्, परेन परेन। ल ल पैसा रिसिभ गर्नु त ल।
हजुर
अझ खानाले अब अलिकति अप्ठ्यारो बनाउला जस्तो लाग्यो मलाई।
ल यो पनि हाम्रो यो मुकुम आङ्लाज्यूको तपाईँलाई हस्तान्तरण गरेँ है।
ल ल धन्यवाद छ, thank you very much. हाम्रो सन्तोष राईजीको पहलमा धेरैजना व्यक्तित्वहरूले हामीलाई मिक्लाजुङ, बसन्तपुर, धरान 14 लगायतका सम्पूर्ण व्यक्तिहरूले पैसा कलेक्ट गरेर हामीलाई पठाइदिनु यो फलामे पुलको लागि, त्यसको लागि धन्यवाद छ।
सन्तोष हजुर
र अर्को हाम्रो यहाँ मुकुङलुङ आङ्लाले पनि हामीलाई 1000 दिनुभएको छ, उहाँ धरान 14 निवासी। अनि त्यस्तै गरी यहाँ हाम्रो दानाबारी 4 बस्ने सन्तोष राई हो नि त,
हजुर, यो होइन रूपा राई 8,000।
रूपा राई, रूपा राई बहिनीहरूले सम्पूर्णले आर्थिक सहयोगमा जुटिरहनु भएको छ। आज श्रमदान, आज देवी गाउँबाट निकै श्रमदाताहरू आउनुभएकोले गर्दा हामीलाई धेरै काम गर्न मन लागेको छ। त्यसो हुनाले आज हामी साह्रै धेरै भूमिका बाँध्दैनौँ। यी सम्पूर्ण परिवार जसले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग र आर्थिक सहयोग पठाउनु भयो, हौसला दिनुभयो, के अरे साथ समर्थन दिनुभयो, ती सम्पूर्ण परिवारलाई धन्यवाद भन्न पनि चाहन्छौँ। अब अन्तिम चरणमा छौँ, सायद मलाई लाग्छ अब 30-31 गतेदेखि हामी आर्थिक सहयोग सङ्कलन पनि हामी क्लोज गर्छौँ होला। त्यसो हुनाले तपाईँहरू अन the way कुनैले सोध्दै हुनुहुन्छ भने त्योभन्दा अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दै पत्रकार मिडिया साथीहरूलाई भन्दै यहाँ हाम्रो साथीलाई र जो जसले सहयोग गर्नुभयो उहाँहरूलाई सम्पूर्ण धन्यवाद भन्न चाहेँ। Thank you.